आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले मुख्य समाचार। लोकसभा अध्यक्ष ओम बिरलाले माननीय सांसदहरूलाई संसदको प्रवेशद्वारमा कुनै प्रदर्शन नगर्ने आग्रह गर्नुभएको छ। विपक्षी दलका सांसदहरूले आज एमएसपी कानूनको माग गर्दै वकआउट गरे। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले PSLV C-59 यानद्वारा युरोपीय अन्तरिक्ष एजेन्सीको प्रोबा 3 उपग्रहको प्रक्षेपण आज गर्नेछ। कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याहयाले आज नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसित भेट गर्नुहुनेछ र ओमानको मस्कटमा जुनियर एसिया कप हकीको फाइनलमा आज भारतको मुकाबला पाकिस्तानसित हुनेछ। अब समाचार विस्तारमा। लोकसभा अध्यक्ष ओम बिरलाले माननीय सदस्यहरूसित आग्रह गर्दै भन्नुभएको छ कि जब सांसदहरू बिहान संसदमा प्रवेश गर्दै गरेका हुन्छन्, त्यसबेला संसदको प्रवेशद्वारमा कसैले कुनै प्रदर्शन नगरून्। कांग्रेस, आम आदमी पार्टी, राष्ट्रिय जनता दल, द्रमुक र अन्य दलका सांसदहरूले आज बिहान संसद भवनको प्रवेशद्वारकै सामुने विरोध प्रदर्शन गरेका थिए। लोकसभा सचिवालयले पनि यसबारे सांसदहरूलाई निर्देश जारी गरेको छ। खाद्यान्नको न्यूनतम समर्थन मूल्य तोक्न कानून बनाउन माग गर्दै विपक्षी दलहरूले आज राज्यसभाबाट वकआउट गरे। आज बिहान सदनको बैठक सुरु हुँदा सभाध्यक्ष जगदीप धनखरले न्यूनतम समर्थन मूल्य, चक्रवात फेंगल तुफान, सम्बल हिंसा र प्रमुख व्यापारी समूहमाथि घुसखोरीको आरोपको विषयमा विपक्षी सांसदहरूले दिएको स्थगन प्रस्तावलाई अस्वीकार गरेपछि उनीहरूले बहिर्गमन गरेका हुन्। त्यसपछि कांग्रेस र आम आदमी पार्टीका सांसदहरूले सदनमै न्यूनतम समर्थन मूल्य कानूनको माग गर्दै नाराबाजी गर्न थाले। सभाध्यक्षले किसानका मुद्दामा गत साता स्थगन सूचना किन नदिएको र अहिले त्यसको निहुमा सदनको समय किन अवरुद्ध गरेको प्रतिक्रिया दिँदै प्रश्न उठाउनुभयो। धनखरको यस कुराको विपक्षी सांसदहरूले आपत्ति जनाए। कांग्रेस सदस्य प्रमोद तिवारीले सरकारले न्यूनतम समर्थन मूल्यको माग पूरा नगरेको आरोप लगाउनुभयो। उहाँले सरकारलाई न्यूनतम समर्थन मूल्यबारे कानून बनाउन आग्रह गर्न सभाध्यक्षलाई आग्रह गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णवले भन्नुभएको छ, नवीनतम प्रौद्योगिकीद्वारा रेल पटरीहरूलाई लगातार उन्नत गर्ने काम चलिरहेको छ। आज लोकसभामा प्रश्नकालको बेला पूरक प्रश्नहरूको उत्तर दिँदै श्री वैष्णवले भन्नुभयो, स्वचालित रेल सुरक्षा प्रणाली कवचको विकास कार्य पूरा भइसकेको छ। एक अर्को पूरक प्रश्नको उत्तरमा उहाँले भन्नुभयो, रेलवेको लक्ष्य प्रत्येक यात्रीका लागि सब्सिडी दिनु रहेको छ। उहाँले अझ भन्नुभयो, सबै यात्रीहरू केन्द्र सरकारद्वारा उपलब्ध गराइने सब्सिडीको दायरामा आउँछन्।
The condition of the tracks is continuously being upgraded. Today, more than 80% of the tracks in the Indian Railway network are basically operational at.
देशमा विगत 10 वर्षहरूमा रेल दुर्घटनामा कमी आएको छ। लिक छोड्ने लगायत रेल दुर्घटनाहरू वर्ष 2014-15मा 135देखि घटेर वर्ष 2023-24मा 40 रहेको छ। रेल मन्त्री अश्विनी वैष्णवले आज लोकसभामा एक प्रश्नको लिखित उत्तरमा यो जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, यस वर्ष अप्रेलदेखि नोभेम्बर महिनासम्म 29वटा रेल दुर्घटनाहरू भएको छ। श्री वैष्णवले भन्नुभयो कि सुरक्षा भारतीय रेलको सर्वोच्च प्राथमिकता हो अनि रेलगाडीहरूमा यसको लागि पाइला चालिएको छ। संचार मन्त्री ज्योतिरादित्य सिन्धियाले भन्नुभएको छ कि वर्ष 2019मा सरकारको दूरसञ्चार कम्पनी बीएसएनएललाई दिएको संरक्षण प्याकेजको कारण कम्पनी घाटाबाट बाहिर आएको छ। लोकसभामा आज उत्तर दिनुहुँदै श्री सिन्धियाले भन्नुभयो कि प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा बीएसएनएलका 50,000 भन्दा अधिक कर्मचारीहरूको देखरेख सरकारको जिम्मेवारी हो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले आज PSLV C-59द्वारा युरोपीय अन्तरिक्ष एजेन्सीको प्रोबा 3 उपग्रहको प्रक्षेपण गर्नेछ। श्रीहरिकोटाको सतीश धवन अन्तरिक्ष केन्द्रबाट यो प्रक्षेपण साँझ 4:08 जाँदा हुनेछ। प्रक्षेपणको उल्टा गन्ती हिजो बिहान 2:38 जाँदा सुरु भएको थियो अनि यो सुचारू रूपले अघि बढिरहेको छ। प्रोबा 3को प्रक्षेपण विश्वको पहिलो सठिक फर्मेसन फ्लाइङ मिसन हो, जसले सूर्यको बाहिरी सतह सौर कोरोनाको अध्ययन गर्नेछ। प्रोबा 3 दुई उपग्रहहरूले 200 किलोग्रामको आर कल्टार स्पेसक्राफ्ट अनि 340 किलोग्रामको कोरोनाग्राफ अन्तरिक्ष यानलाई लिएर जाँदैछ। मिसनको लागि इसरोले PSLVको एक्सेल संस्करणको उपयोग गर्नेछ। युरोपीय अन्तरिक्ष एजेन्सीले भनेको छ कि प्रोबा 3ले सठिक फर्मेसन प्राप्त गर्नेछ र यसले विज्ञान अनि अनुप्रयोगहरू तथा बृहत मात्रामा भविष्यका मिसनहरूका लागि एउटा नयाँ युगको सुरुवात गर्नेछ। इसरोले यस मिसनलाई भारतको अन्तरिक्ष यात्रामा एउटा गौरवपूर्ण माइलखुट्टी अनि वैश्विक साझेदारीको एक ज्वलन्त उदाहरण बताएको छ। समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ।
अमृतसर स्वर्ण मन्दिरको प्रवेशद्वारमा पन्जाबका पूर्व उपमुख्यमन्त्री सुखबीर सिंह बादलको हत्या गर्ने असफल प्रयास गरिएको छ। यस प्राणघातक हमलामा श्री बादल जोगिएका छन्। श्री अकाल तख्तले दिएको सजायको पालन गर्न उहाँ स्वर्ण मन्दिर गुरुद्वारामा व्हीलचेयरमा बसेर प्रवेशद्वारमा जाँदै गर्दा यो हमला भएको हो। बादलमाथि गोली चलाउने नारायण सिंहलाई सुरक्षाकर्मीहरूले तत्काल नियन्त्रणमा लिए। सुखबीर सिंहमाथि गोली चलाउन हमलावरले पिस्तोलको प्रयोग गर्यो। हमलावरले चलाएको गोला स्वर्ण मन्दिरको प्रवेशद्वारमा लाग्यो। प्राप्त जानकारी अनुसार हमलावर नारायण सिंह खालिस्तानी समर्थक हो तथा जेलबाट भागेको थियो। उसले अन्य दुई खुङखार आतंकवादीलाई पनि भगाएको थियो। सन् 2003-2004मा चण्डीगढको बुराइल जेलबाट कैदीहरू भाग्ने कार्यमा ऊ पनि भागेको थियो। सोही जेलमा पन्जाबका पूर्व मुख्यमन्त्री बेअन्त सिंहका हत्याराहरूलाई राखिएको थियो। यसैबीच अमृतसरका पुलिस आयुक्त गुरप्रीत सिंह भुल्लरले बादलको हत्याको प्रयास नारायण सिंहले गरेको बताएका छन्। यस हत्याको प्रयास पछाडि कुनै गहिरो षड्यन्त्र छ वा छैन भन्ने कुराको जाँच गरिँदैछ भनी उनले थप बताए। श्री अकाल तख्तका जथेदार ज्ञानी रघुवीर सिंहले बादलमाथिको यो हमलालाई श्री अकाल तख्तमाथिको हमला हो भनी बताएका छन्। कारण श्री बादलले श्री अकाल तख्तको आदेशको पालना गरिरहेको बेला यो हमला गरिएको उनले भनेका छन्। उनले यस हमलाको कडा निन्दा गर्दै पन्जाब सरकारलाई यस प्रयासको पछाडिको षड्यन्त्रको पत्तो लगाउने आग्रह पनि गरेका छन्। शिरोमणि गुरुद्वारा प्रबन्धक समितिका अध्यक्ष अधिवक्ता हरजिन्दर सिंह धामीले पनि बादलमाथि भएको आक्रमणको निन्दा गर्नु भएको छ। हमलाको समय पूर्व सांसद तथा सुखबीर सिंह बादलकी पत्नी हरसिमरत कौर बादल पनि स्वर्ण मन्दिरमा उपस्थित थिइन्। कुवेतका विदेश मन्त्री अब्दुल्ला अली अल याहयाले आज साँझ प्रधानमन्त्री नरेन्द्र मोदीसित भेट गर्नुहुनेछ। श्री अल याहया 2 दिनको भारत यात्रामा हिजो नयाँ दिल्ली आइपुग्नु भएको थियो। उहाँले विदेश मन्त्री डाक्टर एस जयशंकरसित पनि बैठक गर्नुहुनेछ। विदेश मन्त्रालयले एक सोसल मिडिया पोस्टमा भनेको छ कि कुवेतका विदेश मन्त्रीको यात्राले भारत कुवेतको बहुआयामी सम्बन्ध अझ दृढ हुनेछ। केन्द्रीय मन्त्री निर्मला सीतारमणले भन्नुभएको छ कि महाराष्ट्रका 14 करोड मानिसहरूको अभूतपूर्व जनादेशले प्रधानमन्त्रीको विकसित भारतको दृष्टिकोणमा मानिसहरूको विश्वासको स्पष्ट सन्देश छ। उहाँले विश्वास व्यक्त गर्नुभएको छ कि केन्द्रमा प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा डबल इन्जिन सरकारले महाराष्ट्रको विकासको लागि शक्तिसित कार्य गर्नेछ। भारतीय जनता पार्टीका नेता देवेन्द्र फडणवीसले विशाल जनादेशको लागि महायुति सहयोगीहरू अनि महाराष्ट्रका मतदाताहरूलाई धन्यवाद दिनुभयो अनि एक है तो सुरक्षित है साथै मोदी है तो मुमकिन है को नारा दोहोऱ्याउनुभयो। श्री फडणवीसले जोड दिँदै भन्नुभयो, उहाँको सरकारको पहिलो प्राथमिकता मानिसहरूका लागि गरिएका वाचाहरू पूरा गर्नुहुनेछ। राज्यलाई प्रत्येक क्षेत्रमा शीर्ष स्थानमा ल्याउनका लागि मिलेर कार्य गर्ने उहाँले अझ बताउनुभयो। तेलङ्गानाका विभिन्न भागहरूमा बिहान 7:27 जाँदा भुइँचालोको हल्का झट्का महसुस गरियो। राष्ट्रिय भूकम्प विज्ञान केन्द्रले बताए अनुसार तेलङ्गानाको मुलुगु जिल्लामा रिएक्टर स्केलमा 5.3 तीव्रताको भुइँचालो आएपछि त्यसको झट्का हैदराबाद अनि आन्ध्र प्रदेशका केही भागहरूमा पनि महसुस गरियो। भुइँचालोको कारण करिमनगर, पेडापल्ली, जङ्गो, महबुबाबाद, हनुमाकोण्डा, वारङ्गल अनि भद्राद्री कोडागुडेम जिल्लाहरूमा मानिसहरू घरदेखि बाहिर निस्किए। तथापि कोही पनि हताहत भएको अनि ठूलो घटनाको कुनै सूचना छैन। तेलङ्गानामा धेरै कम्ती भुइँचालो आउने गर्दछ र यसैले यो घटना यस क्षेत्रमा दुर्लभ घटना बनेको छ। ओमानको मस्कटमा जुनियर एसिया कप हकीको फाइनलमा भारतको भिडन्त पाकिस्तानसित हुनेछ। यो म्याच भारतीय समयअनुसार राति 8:30 सुरु हुनेछ। टुर्नामेन्टमा वर्तमान च्याम्पियन भारतले कुनै म्याच पनि हारेको छैन अनि टिमको नजर आफ्नो पाँचौं अनि लगातार खिताबमा रहेको छ। भारतले सेमी फाइनलमा दिलराज सिंह, रोहित अनि शारदा नन्द तिवारीको गोलको मद्दतले मलेसियालाई 3-1ले हराएर फाइनलमा आफ्नो स्थान पक्का गरेको थियो। अर्कोतिर पाकिस्तानले जापानलाई 4-2ले हराएर फाइनलमा स्थान पक्का गरेका थिए। एसियाई महिला ह्यान्डबल च्याम्पियनसिपमा आज भारतको भिडन्त इरानसित हुनेछ। भारतको ग्रुप बीको दोस्रो म्याच आज नयाँ दिल्लीको इन्दिरा गान्धी इन्डोर स्टेडियममा भारतीय समयअनुसार साँझ 6 बजेदेखि सुरु हुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। लोकसभा अध्यक्ष ओम बिरलाले माननीय सांसदहरूलाई संसदको प्रवेशद्वारमा कुनै प्रदर्शन नगर्ने आग्रह गर्नुभएको छ। विपक्षी दलका सांसदहरूले आज एमएसपी कानूनको माग गर्दै वकआउट गरे। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले PSLV C-59 यानद्वारा युरोपीय अन्तरिक्ष एजेन्सीको प्रोबा 3 उपग्रहको प्रक्षेपण गर्नेछ। र ओमानको मस्कटमा जुनियर एसिया कप हकीको फाइनलमा आज भारतको मुकाबिला पाकिस्तानसित हुनेछ। आकाशवाणीबाट समाचार पूरा भयो।